ओम शान्ति। आज 2080 कार्तिक 14 गते मंगलबार, तदनुसार 31/10/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी अहिले पुजारीबाट पूज्य, तिमी अहिले पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनिरहेका छौ, बेगरबाट प्रिन्स बनिरहेका छौ। त्यसैले तिमी खुसीले रमाउनु छ, त्यसैले तिमी खुसीले रमाउनु छ। कहिल्यै पनि रुनु हुँदैन, कहिल्यै पनि रुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ, बच्चे अहिले तिमी पुजारीबाट पूज्य बन्दैछौ, बेगरबाट प्रिन्स बन्दैछौ, त्यसैले निरन्तर खुसीमा रहनु, कहिल्यै पनि नरुनु या दुखी नहुनु। एउटा हुन्छ बाहिरबाटै रुनु, अर्को हुन्छ भित्रबाट रुनु। दुखी हुनुलाई पनि रुनु भनिन्छ। त तिम्रो जीवन धेरै नै उच्च बन्दैछ। कहाँको पुजारी अवस्था अनि कहाँ पूज्य, कहाँ कलियुगी हैन, भित्रबाट खोक्रो, केही पनि नभएको, न सुख न शान्ति न आनन्द न सन्तोष हैन, केही छैन, बाहिरको खोल मात्रै छ। यसलाई बेगर भन्नुभयो बाबाले। भित्री शक्ति नभएको जीवन हैन, आन्तरिक सन्तोष नभएको जीवनबाट तिमी राजकुमार बन्दैछौ, प्रिन्स बन्दैछौ, सतयुगी देवात्मा बन्दैछौ। त्यसैले कहिल्यै पनि दुखी नहुनु, नरुनु। प्रश्नमा अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट, अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट विश्वलाई धनवान बनाउनको लागि, विश्वलाई धनवान बनाउनको लागि बाबाले तिमीलाई कुन कुरामा, बाबाले तिमीलाई कुन कुरामा आफू समान बनाउनुहुन्छ, आफू समान बनाउनुहुन्छ? के होला?
बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, रूप बसन्त बनेको छ भने तिमी पनि रूप बसन्त बन।
अरू
पुजारीबाट पूज्य बन्नु।
उत्तरमा छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसरी म रूप बसन्त हुँ, प्यारा बच्चाहरू, जसरी म रूप बसन्त हुँ, त्यसैगरी तिमीलाई पनि रूप बसन्त बनाउँछु, त्यसैगरी तिमीलाई पनि रूप बसन्त बनाउँछु। जुन अविनाशी ज्ञान रत्नहरू, जुन अविनाशी ज्ञान रत्नहरू तिमीलाई मिलेको छ, तिमीलाई मिलेको छ, तिनलाई धारण गरेर, तिनलाई धारण गरेर मुखबाट दान गर, मुखबाट दान गर। यसै महादानबाट विश्व धनवान बन्दछ। यसै महादानबाट विश्व धनवान बन्दछ। जसरी तिमी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौ, बाबाबाट वर्षा लिइरहेका छौ, त्यसै गरी अरूलाई पनि देऊ, त्यसै गरी अरूलाई पनि देऊ। तिम्रो कर्तव्य हो सबैलाई मार्ग बताउनु। तिम्रो कर्तव्य हो सबैलाई मार्ग बताउनु, सुखदायी बन्नु। शिव बाबा भन्नुहुन्छ, जसरी म रूप बसन्त हुँ। रूप बसन्त दुई दाजुभाइ थिए, उनीहरूको मुखबाट कहिल्यै पनि नराम्रो शब्द बोल्दैनथे। बाबाले रूप बसन्तको नाम लिनुहुन्छ। जसरी शिव बाबाले सधैँभरि हामीलाई ज्ञानका रत्नहरू नै दिनुहुन्छ। बाबाले संसारमा रहेका सबै मानव आत्माहरूको कल्याणको लागि नै सोच्नुहुन्छ र सबैको भलाइको लागि, सबैको कल्याणको लागि बाबा ज्ञान दिनुहुन्छ। ठिक त्यसरी नै तिमी बच्चाहरूले पनि शिव बाबाबाट लिएका ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर मुखबाट अरूलाई पनि दान देऊ। तिमीले जब बोल्दछौ त केवल ज्ञानका पोइन्ट मात्र बोल, मिठो बोल, सबैलाई राहत मिल्ने शब्द मात्रै बोल, हैन। उनीहरूलाई सही बाटो देखाउनको लागि तिमी ज्ञानको दान गर। र जसरी तिमीले भगवानसँग आफ्नो अधिकार लिइरहेका छौ त्यसरी नै अरूलाई पनि देऊ, सबैलाई बाटो देखाऊ, सुखदायी बन। तिम्रो कर्मले, तिम्रो व्यवहारले, बोलले, विचारले केवल हैन कल्याणको कार्य गरोस्। गीतमा छ इंसाफ की डगर पर। ओम शान्ति। यो गीत काङ्ग्रेसहरूलाई पनि मिल्छ र तिमी बच्चाहरूलाई पनि मिल्छ, किनकि उनीहरूले पनि त सहन गरेर हैन अङ्ग्रेजहरूबाट छुटाए। अब यो बाबा हैन भारत देशलाई स्वतन्त्र बनाउनमा हैन जति उनीहरूले मेहनत गरे त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि यो संसारलाई पाँच विकारबाट स्वतन्त्र बनाउनमा त्यति नै धेरै मेहनत गर्नुपर्छ। त्यसैले यो गीत उनको खुसीमा छ। उत्सव त मनाइरहन्छन्, जति राम्रो गरे पनि पुरानो दुनियाँ त परिवर्तन भएन नि, हैन। उनीहरूले आफ्नो देशबाट अङ्ग्रेजहरूलाई हटाए, आफ्नो देशलाई आजाद त गरे, तर बाबा भन्नुहुन्छ दुनियाँ त पुरानै हो नि, होइन र? हैन। अब देशमा जुन व्यवस्था भए पनि व्यवस्थाहरू त परिवर्तन भइरहन्छन् राजनैतिक हिसाबले, तर दुनियाँ त पुरानै हो नि, दुनियाँ त त्यही पुरानै हो। तिमी बच्चाहरूलाई थाहा छ श्रीमत अनुसार हामीले यस दुनियाँलाई परिवर्तन गरिरहेका छौँ। अवश्य बाबुले हामीलाई जुन राजयोगको शिक्षाको द्वारा हैन श्रीमत दिनुभएको छ या हामीलाई जो राजयोग गर्न सिकाउनु भएको छ, यसले व्यवस्था मात्रै नभएर पुरै संसार नै परिवर्तन गर्नु छ प्रकृति सहित। त्यसको लागि सबैभन्दा पहिला हामी आफूले आफैलाई परिवर्तन गर्नु छ। त्यसलाई श्रीमत भनिँदैन। श्रीमत हुन्छ नै एक भगवानको। तिमी छौ अहिले बाबाको श्रेष्ठ भन्दा श्रेष्ठ श्रीमतमा। उनीहरूले फेरि श्रीकृष्णको नाम राखिदिएका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो हो श्री शिव बाबाको मत। अब गीतामा कृष्ण भगवान उवाच भनेर लेखियो, श्रीमत भन्ने शब्द त्यहाँ पनि छ, तर श्रीकृष्ण भगवान उवाच भनेर लेखिएको छ।
तर यहाँ शिव बाबा भन्नुहुन्छ श्रीमत हुन्छ भगवान शिवको, परमात्मा पिताको, र आज हामीलाई परमात्माको श्रीमत मिलेको छ आफूलाई परिवर्तन गर्न र संसारलाई नै परिवर्तन गर्न। कृष्णलाई बाबा भन्न शोभा दिँदैन। श्री श्री बाबाको मत, श्री कृष्ण बाबाको मत त भनिँदैन। तिमीले यस सृष्टिलाई फेरि पवित्र बनाइरहेका छौ। भारतखण्ड नै मुख्य हो, किनकि यो बेहद बाबाको जन्मस्थान हो। उहाँ सारा दुनियाँका मनुष्य मात्रका बाबा हुनुहुन्छ, अर्थात् सर्वका सद्गतिदाता हुनुहुन्छ। अब भूमिको हिसाबले हैन बाबा भन्नुभयो भारतखण्ड मुख्य हो, यो अविनाशी खण्ड हो जहाँ देवी देवताहरूको राज्य चलेको थियो। खास भारतखण्ड र सबै विश्व हैन, टोटल संसारमा रहेका जति पनि मानव आत्माहरू छन् उनीहरूको पिता एक निराकार शिव बाबा हुनुहुन्छ। उहाँले सबैको सद्गति गर्नुहुन्छ। उहाँको यो बर्थ प्लेस हो, यसलाई सर्वोत्तम तीर्थ भनिन्छ। यो जस्तो महान तीर्थ अरू कुनै छैन। तर गीतामा नाम परिवर्तन गरिदिएका छन्। यो कुरा स्वयं यहाँ रहनेलाई पनि थाहा छैन। यो भारतवर्ष बेहदका बाबाको बर्थ प्लेस हो। हुन त शिवरात्रि मनाउँदछन्, तर शिव को हुनुहुन्छ हैन? भक्तहरूले शिवरात्रि त मनाउँदछन्, तर शिव को हुनुहुन्छ भनेर चिन्दैनन्। उनीहरूले शिव र शङ्करलाई एउटै भनेर मान्दछन् हैन। निराकार शिव र आकार रूपमा रहेका शङ्कर दुवैलाई एकै ठाउँमा मिसाएर पूजा गर्छन्, महिमा गर्दछन् हैन, छुट्याएर चिनेका छैनन्। उहाँ कहिले आउनुभयो, उहाँको नाम रूप के हो, यो जानेका छैनन्। तिमीले अहिले जानिसकेका छौ। अहिले शिवलिङ्गको चित्रमा सेतो तारा देखाइन्छ, जसले गर्दा मनुष्यहरूले स्पष्ट बुझ्न सक्दछन् कि परमात्माको रूप यो हो। भगवानको रूप ज्योति स्वरूप छ हैन। तर पूजा आदि कसरी गर्ने, त्यसैले ठूलो रूप बनाइएको छ। हुनुहुन्छ वास्तवमा तारा। अब शिवलिङ्ग पनि कति ठूलो बनाइन्छ, तर शिवलिङ्गको बीच भागमा, तीन धर्काको पनि बीच भागमा एक थोप्लो बनाइन्छ, ज्योति बनाइन्छ। त्यो ज्योति मात्रै भगवानको स्वरूप हो। अब त्यो ज्योतिलाई कसरी पूजा गर्ने त? त्यो माध्यम त चाहियो हैन। त्यसैले ठूलो शिवलिङ्ग बनाइयो। अब यो कुरा भक्तहरूले बुझेका छैनन्। उनीहरूले सम्झेका छन् भगवान यस्तै स्वरूपमा हुनुहुन्छ। र अझै उनीहरूले बुझेका छन् भगवान शिवलिङ्गभित्रै बस्नुहुन्छ भन्ने बुझेका छन्। तर भगवान त आफ्नै ठाउँ परमधाममा बस्नुहुन्छ। त्यो त केवल उहाँको फोटो मात्र हो हैन। बाबा जौहरी पनि हुनुहुन्छ। बाबालाई थाहा छ एक पत्थर पनि हुन्छ जसलाई star ruby, star fine Manik, star Neelam आदि भनिन्छ। ती धेरै मूल्यवान हुन्छन्। अखबारमा पनि छापिएको थियो, सबैभन्दा ठूलो स्टार फलानु खजानाबाट चोरी भयो। ब्रह्मा बाबाको आफ्नो अनुभव छ, किनकि उहाँ जौहरी हुनुहुन्थ्यो। त्यसैले यो शिवलिङ्ग रातो छ, यसको बीचमा छ सेतो स्टार, स्टार लाइट। यो कुरा बुझाउन धेरै सहज छ। स्टार सेतो हुन्छ नि, आत्मा पनि सेतो रूपमै साक्षात्कार हुन्छ। चिज त यही नै हो, केवल स्टार लगाउनु छ, अरू केही लेख्नुपर्ने आवश्यकता हुँदैन। बुझाउन धेरै सजिलो हुन्छ। तल यो लिखत त छँदैछ, तपाईको जन्मसिद्ध अधिकार स्वर्गको राजाई, किनकि स्वर्ग स्थापक पिता हुनुहुन्छ। सतयुग स्थापन गर्नेवाला हामी आत्माको पिता हुनुहुन्छ। पिताको सम्पत्तिमा उनको सन्तानको हक हुन्छ। हरेक मानिस आत्मा भगवानको सन्तान हो, परमात्मा पिताको बच्चा हो। पिताको सम्पत्तिमा बच्चाको अधिकार हुन्छ। त्यसैले बाबा भन्नुभयो, तिमीले सबैलाई सम्झाऊ कि स्वर्ग जाने तपाईको अधिकार हो, तर जान योग्य त बन्नु पर्यो।
परेन त? त्यसैले तारा थप्नु छ। अहिले बाबाले डाइरेक्सन दिइरहनु भएको छ, तुरुन्त काम गर्नुपर्ने हुन्छ। यस्तो पत्थर पनि हुन्छ जसमा तारा एकदम फर्स्ट क्लास देखिन्छ। यहाँ त्यसको धेरै मूल्य हुन्छ। फेरि सतयुगमा त यी चिजहरूको कुनै मूल्य हुँदैन। अब अहिले कलियुगमा त हिराको कति मूल्य छ हैन? अब यहाँ सानो चिजलाई पनि कति महँगो पर्दछ। तर बाबा भन्नुभयो सतयुगमा हिरा ज्वारातहरूको कोही मूल्य हुँदैन, त्यहाँ अनगिनत हुन्छ। त्यहाँ यी ज्वारत त पत्थरको रूपमा मानिन्छ, महलहरूमा लगाउँदछन्। यो दुनियाँ अब परिवर्तन भइरहेको छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले स्वर्गको मालिक बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौँ। अब समयले संसारलाई त परिवर्तन गर्छ नै, तर बाबा भन्नुभयो समय सँगसँगै तिमी पनि परिवर्तन हौ र सतयुग जान योग्य बन। बाबासँग आफ्ना सबै अधिकारहरू लिय। पढिरहेका छौ, जति जसले पढ्नेछ त्यति श्रेष्ठ पद प्राप्त गर्नेछ। पढ्नु अनि फेरि पढाउनु पनि छ, अर्थात् आफू समान बनाउनु छ। त्यसपछि नै श्रेष्ठ पद प्राप्त गर्न सक्नेछौ। बच्चाहरूले सम्झन्छन् हामी ब्राह्मण हौँ, हामीले सच्चा यात्रा सिकाउनु छ, हरेकलाई बाबाको परिचय दिनु छ। अब हामीले सेवा गर्नुको अर्थ हो हरेक मनुष्य आत्मालाई उसको आत्माको पिता चिनाउनु, किनकि आत्माले आफ्नो पितालाई बिर्सिसकेको छ हैन। आज सबै मानिसहरूले आफूलाई शरीरधारी नै सम्झिएका छन्। शरीरकै आमा बुवालाई, शरीरकै सम्बन्धीहरूलाई नै आफ्नो भन्ठान्छन् हैन। तर वास्तविकता त हो आत्माको पितासँग हाम्रो अविनाशी सम्बन्ध छ, यो बुझाउ। शरीरको सम्बन्ध त अलि दिनको मात्र हुन्छ, क्षणिक हुन्छ। शरीर छुटेको दिन सबै सम्बन्ध पनि छुट्छ। शरीर पनि विनाशी छ भने सम्बन्ध पनि विनाशी छ शरीरको। तर आत्मा अविनाशी छ, आत्माको पितासँगको सम्बन्ध पनि अविनाशी छ। यो उनीहरूलाई बुझाउ हैन। कोही पनि मनुष्य मात्रले बाबालाई चिन्दैन, भगवानलाई चिन्नेवाला एउटा मानिस पनि छैन। त्यसैले तिमीले अब चिनाऊ भन्नुहुन्छ शिव बाबा। हुन त उनीहरूलाई लाग्दछ हामीले भगवान चिनेका छौँ हैन, भक्तहरूलाई लाग्दछ हामीले भगवान चिनेका छौँ भन्दछन्, तर सही रूपमा चिनेका हुँदैनन्। बाबा त एउटै हुनुहुन्छ, बाँकी सबैलाई आफ्नो पाठ मिलेको छ। एक आत्माको पाठ अर्कोसँग मिल्दैन। अब यहाँ सबै आत्मालाई छुट्टा छुट्टै अभिनय मिलेको छ, एकको अर्कोसँग मिल्दैन। आत्मा त अविनाशी छ, त्यसको रूपमा कुनै फरक हुँदैन। शरीरहरूमा मात्रै फरक छ। अब शरीरको रूप रङ्ग सबै फरक छ। आज हामी जति मानिसहरू छौँ सबैको अनुहार फरक फरक छ, तर आत्माको रूप एउटै छ। अनि हरेक आत्माको पाठ फरक छ। हरेक आत्मा जो स्टार लाइट हो त्यसमा अविनाशी पाठ भरिएको छ, पाठ अविनाशी छ। यी कुरा पनि तिमीले नै जान्न सक्छौ नम्बरवार पुरुषार्थ अनुसार। श्री बाबुले सम्झाउनु भएको आत्माभित्रको रहस्य यो तिमीले बुझ्न सकेका छौ, तर तिम्रो बुझाइमा पनि नम्बर छ। कसैले क्लियर बुझेका छौ, कसैले धमिलो धमिलो बुझेका छौ, केही बुझ्ने केही नबुझ्ने। सबैको एउटै अवस्था छ त छैन। जस्तो आत्मा छ गायन पनि छ, चम्किन्छ भृकुटीको बीच अजब सितारा, अजब छ नि, कति सानो स्टार, त्यसमा 84 जन्मको पाठ भरिएको छ। यो कुरा जब सुन्नेछन् अनि धेरै धन्यवाद दिन्छन्। वास्तवमा यिनीहरूलाई पढाउने त उहाँ परमात्मा हुनुहुन्छ। अब हामी आत्मालाई निराकार परमात्माले पढाउनुहुन्छ आत्माकै विषयमा। भगवान पढाउनुहुन्छ सबै आत्माहरूलाई आत्माकै विषयमा। अब यो संसारमा पढाइ हुन्छ, मानिसले पढाउँदछ शरीरको विषयमा, तर भगवान पढाउनुहुन्छ आत्माको विषयमा। तिमीले त सबैलाई पढाउनु छ। क्रिस्चियनहरूले अङ्ग्रेजी जान्दछन्, तिमीले हिन्दीमा बोल, फेरि भाषा अनुवाद गर्नेले अङ्ग्रेजीमा अनुवाद गरेर सुनाउँदछन्। उनीहरूसँग दो भाषा हुन्छन्। बाबाको परिचय त दिनु नै छ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि त्यस्तै बन्नु छ। भगवान जसरी दुःख हरेर सुख दिनेवाला हुनुहुन्छ, त्यस्तै शिव बाबा भन्नुभयो, तिमी पनि मेरो कार्यमा सहयोगी बन। हरेकलाई मार्ग बताउनु छ, अरूलाई पनि सुखी बनाउनु यो तिमी बच्चाहरूको कर्तव्य हो। तिमी स्वयंले बाबाबाट यति वर्षा लिइरहेका छौ, त्यसैले फेरि अरूलाई पनि दिनुपर्छ। तिमीले भगवानसँग आफ्नो अधिकार लिइरहेका छौ भने अरूलाई पनि अधिकार दिलाऊ। यो हो महादान। यी एक एक महाबाणी लाखौं रुपियाँका छन्। त्यसैले बाबाले हामीलाई निशुल्क ज्ञान सम्झाउनुहुन्छ। हामीले भगवानले दिएको ज्ञानलाई, ज्ञानको एक एक पोइन्टलाई भगवानले पढाउनु भएको पढाइको मूल्य तिर्न सक्दैनौँ। यी अमूल्य छन्, यसको कोही मूल्य नै छैन। यी बहुमूल्य रत्नहरू हुन्। एक एक पोइन्टको लाखौं लाख रुपियाँ बराबर छ। शास्त्रहरूमा वाक्य आदि लाखौं रुपियाँका हुन्थे भने त यो भारतवर्ष यति कंगाल किन बन्थ्यो? अब श्री बाबुले दिनुभएको श्रीमत अनुसार हामीले कर्म गर्दा आत्मा पूर्ण रूपबाट पवित्र बन्न सक्छ, शक्तिशाली बन्न सक्छ। जब आत्माहरू नै सम्पूर्ण प्योर बन्दछन् त प्रकृति पनि प्योर बन्दछ, जसको द्वारा सतयुग स्थापन हुन्छ, हैन। यदि शास्त्रमा लेखिएका हैन वाक्यहरू त्यति नै बहुमूल्य हुन्थे, अमूल्य हुन्थे भने दुनियाँ झन् नर्क किन बन्यो त भन्नुहुन्छ श्री बाबा। त्यसैले तिमी बच्चाहरूले सम्झाउनु छ र उहाँ परमात्मा हुनुहुन्छ भनेर पनि बाबुको परिचय दिनु छ। रूप पनि हुनुहुन्छ, वसन्त पनि हुनुहुन्छ। श्री बाबा ज्योति स्वरूप हुनुहुन्छ, तर सम्पूर्ण सृष्टिको बिउ हुनुहुन्छ, ज्ञानको स्रोत हुनुहुन्छ, हैन, शान्तिको स्रोत हुनुहुन्छ। त त्यसैले अति सूक्ष्म भएर पनि सम्पूर्ण शक्तिहरूको स्रोत श्री बाबा नै हुनुहुन्छ। तर अविनाशी ज्ञान रत्नहरूको वर्षा कसरी गर्ने? शरीर अवश्य चाहिन्छ। त्यसैले बाबा आएर तिमी बच्चाहरूलाई अर्थात् तिम्रो आत्मालाई रूप वसन्त बनाउनुहुन्छ। अविनाशी ज्ञान रत्नहरूलाई धारण गर्नु छ। श्री बाबुले दिनुभएको ज्ञानका रत्नहरूलाई जीवनमा धारण गर, लिय, आफ्नो जीवनमा प्रयोग गर। आफ्नो बुद्धिमा ज्ञानलाई मात्रै बस्न देऊ, अरू चिजलाई बस्न नदेऊ। ज्ञान मात्रै छ कि अरू पनि छ? धारण गरेको अर्थ यही त हो नि, आफ्नो बुद्धिमा केवल ज्ञानलाई मात्र बस्न देऊ, व्यर्थ कुरालाई बस्नै नदेऊ। अब व्यर्थ कुरा पनि छ, ज्ञान पनि छ भने त मिसावट भएन त, मिसावटको मूल्य घटेन? घट्यो। तिम्रो मुखबाट बोल त केवल ज्ञानका शब्दहरू मात्र बोल, तिम्रो मनले सोच त केवल शक्तिशाली र सकारात्मक विचार मात्रै होस्। सकारात्मकले मात्रै पुग्दैन, त्यसमा बल पनि चाहिन्छ, शक्तिशाली पनि हुनुपर्छ। यो ज्ञानलाई आफ्नो जीवनमा धारण गर, लिय अनि अरूलाई दिय, यही कार्य गर। मुखद्वारा फेरि यो दान दिनुपर्छ, जुन रत्नहरूको कसैले मूल्य गर्न सक्दैन। भगवानले दिनुभएको ज्ञानको कसैले पनि मूल्य गर्न सक्दैन। यो अमूल्य ज्ञान हो, बहुमूल्य ज्ञान हो। त्यस बारेमा पनि एउटा कहानी छ, त्यसैले यो धारण गर्नुपर्ने हुन्छ भन्दछन् पनि होइन। श्री बाबा बम बम भोलानाथ भरिदेऊ झोली, यो अविनाशी ज्ञान रत्नहरूबाट झोली भर्नु छ। बुद्धि भनेको झोली हो, राख्ने स्थान हो, हैन। जसरी बुद्धि सूक्ष्म छ नि, बाहिरबाट देखिन्छ त बुद्धि देखिँदैन, त्यो सूक्ष्म शक्ति हो।
आत्माको दोस्रो सूक्ष्म शक्ति हो। जसरी बुद्धि अदृश्य छ, त्यो बुद्धिभित्र राख्ने रत्नहरू पनि बाहिरी आँखाले देखिँदैन, अदृश्य छ, तर त्यसले जीवनलाई धेरै उच्च बनाउँछ। त्यो बुद्धिरूपी झोलीमा भगवानले दिनुभएको ज्ञानका रत्नहरू राख र यति धेरै राख कि तिमीले सबैलाई बाँड्न सक। फेरि त्यहाँ त तिम्रा महल हिरा ज्वारतका भन्दछ। जब तिम्रो बुद्धिरूपी झोलीमा ज्ञानका रत्नहरू मात्रै हुन्छन् भने तिमीलाई प्रकृतिले बहुमूल्य खजाना स्वतः दिनेछ। यो प्रकृतिले दिने चिज ठुलो होइन, तर हाम्रो बुद्धिमा रहेका जो खजानाहरू छन् त्यो धेरै ठुलो चिज हो। अब यो रहस्य भगवानले नै बुझाउनु भयो। तिम्रो आत्मा धमिलो हुँदा, तिम्रो आत्मा मैलो हुँदा यो संसार कंगाल हुन्छ, प्रकृति तमो प्रधान भन्दछ। अब तिमी आत्माहरू सम्पूर्ण शुद्ध भएर भरपूर हुन्छौ भने यही प्रकृतिले यो संसारलाई अति सुख दिन्छ, तिमीलाई अति सुख दिन्छ। संसार स्वर्ग भन्दछ। पहिला आत्मा परिवर्तन, त्यसपछि प्रकृति परिवर्तन। आज मानिसहरूको कर्म यति धेरै नराम्रो छ कि पुरै प्रकृति तमो प्रधान भएर मानिसलाई नै दुःख दिइरहेको छ। प्रकृतिमा शरीर पनि आउँछ, शरीर पनि त प्रकृति हो। त्यसैले यो हरेकलाई सम्झाउनु छ, जहाँ बाबा निवास गर्नुहुन्छ त्यो हो निर्माण धाम अथवा मुक्तिधाम। बुद्ध आदिको लागि भन्दछन् पार निर्माण जानुभयो। अब गौतम बुद्धलाई के भन्दछन् त? उहाँ पार निर्माण जानुभयो भन्दछन् नि। तर बाबा भन्नुहुन्छ त्यसैले त्यो सबैको घर भयो नि, त्यो बाबाको पनि घर हो। बाबा अहिले आउनुभएको छ सबैलाई लैजानको लागि, अथाह धन दिइरहनु भएको छ। त्यसैले बाबाको परिचय तिमीले नदिए अरू कसले दिन्छ? शिव हुनुहुन्छ सेवा गर, नबुझेकोलाई बुझाऊ। उनीहरूले भगवानलाई चिन्न नसकेको भएर दुखी छन्, भगवानसँग आफ्नो अधिकार लिन जानेका छैनन्, हैन। मानिसहरूलाई लाग्दछ यही धरती नै सबै कुरा हो, तर यो सबै कुरा होइन, यो त केही मात्रै हो, हैन। उनीहरूले जो वर्तमानमा जिएका छन् या यो जो शरीर छ त्यही शरीरसँगको चिज मात्रै सत्य हो भन्दछन्। यो त क्षणिक हो। सम्पूर्ण सत्य र अविनाशी चिज त अलग छ। यो ज्ञान उनीहरूलाई देऊ। अब तिमीले नदिए कसले दिन्छ त भन्नुहुन्छ। यदि तिमीले नै मानिसहरूलाई बुझाएनौ भने कसले बुझाउँछ त? बाबा भन्नुहुन्छ म क्रिस्चियन हुँ, फलाना हुँ, यी सबै देहका धर्म हुन्। म हिन्दू हुँ, म क्रिस्चियन हुँ, म बौद्धिस्ट हुँ, म मुस्लिम हुँ भन्नु यो शरीरका धर्म हुन्। हिन्दूको कोखबाट जन्मियो हिन्दू बन्यो, मुस्लिमको कोखबाट जन्मियो मुस्लिम बन्यो, यो त शरीरको हिसाबले बन्यो। तर आत्माको धर्म त फरक छ नि। संसारमा मानिसहरूलाई शरीरको धर्मको विषयमा ज्ञान छ, जानकारी छ, तर आत्माको धर्मको विषयमा कसैलाई नै ज्ञान छैन। आत्माको धर्म हो शान्ति, सुख, आनन्द, यो भित्र छ। तर मानिसले भित्र छ भनेर खोजेको हुँदैन, बाहिरै खोजिरहेको हुन्छ। सुख मानिसले भित्र खोजेछ त बाहिर खोजेछ। शान्ति बाहिर खोज्दछ, सुख बाहिर खोज्दछ, आनन्द कहाँ खोज्दछन् मानिसहरूले? बाहिर, बाहिरी कुराबाट आनन्द लिन चाहन्छन्, किनकि भित्र छ भन्ने उनीहरूलाई थाहा छैन। शिवबाबा भन्नुहुन्छ आत्माको धर्मको विषयमा तिमीले बुझाऊ। आत्माको धर्म सबै आत्माहरूको एउटै हो, शरीरका धर्म मात्रै फरक छन्। यो सबै छोडेर अब म पितालाई याद गर, जसको तिमीले भक्ति मार्गमा याद गर्दै आयौ। गायन पनि छ अन्तमति सोगति, ग्रन्थमा पनि छ नि अन्तकाल जो स्त्री सिमरे। अब कुकुर सुँगुर त बन्न सक्दैनन्, फेरि पनि जन्म त मिल्छ हैन। यहाँ बाबा भन्नुहुन्छ देही अभिमानी बन, मलाई याद गर। तिमीले आफ्नो बाबालाई र घरलाई भुलेका छौ। अब नाटक पुरा हुन्छ, फेरि दोहोरिनु छ।
इस्लामी, बौद्धिक, क्रिस्चियन सबैले आफ्नो पार्ट रिपिट गर्दै आएका छन्। यो ड्रामा अनेक पटक रिपिट हुँदै आएको छ। यसको कुनै आदि अन्त्य छैन। 5000 वर्षको एक चक्र हो, यो धेरै पटक रिपिट भइरहेको छ, न यसको आदि न यसको अन्त। ड्रामाको आदि मध्य आदि अन्त्य त हुन्छ, बारम्बार स्वतः रिपिट भइरहन्छ। यी कुरा जसले बुझेका छन् उनले अरूलाई आएर बाबुलाई चिनाउनुहोस् भनी सम्झाउनु पर्छ। बाबुलाई नजान्नाले मनुष्यहरू अनाथ बनेका छन्। अहिले मानौ पोपले भन्दछन् लडाईँ नगर, तैपनि कसैले कहाँ मान्दछन् र? क्रिस्चियनहरूको प्रमुख हुन् पोप, सबैका गुरु हुन्। गुरुको मतमा किन चल्दैनन्? हैन, अब क्रिस्चियनहरूले गुरु मान्दछन् नि आफ्नो पोपलाई, त उसले भनेको त मान्दैनन् फेरि। यो कसैले पनि मान्नेवाला छैनन्। बाबा नै आएर मत दिनुहुन्छ, त्यसैले सबैलाई सम्झाउनुहुन्छ बिस्तारै बिस्तारै। सबै धर्मावलम्बीहरूले बुझ्नेछन्। पहिला तिमी केवल सिन्धीहरू मात्रै थियौ, अहिले सबै आउन थालेका छन्। क्रिस्चियनहरूलाई पनि बाबाको परिचय दिनुपर्छ। अब शरीरको धर्मको विभाजनमा तिमी नजाऊ भन्नुहुन्छ। हिन्दू भए पनि ज्ञान सम्झाऊ, क्रिस्चियन भए पनि ज्ञान सम्झाऊ, मुस्लिम छन् भने पनि ज्ञान सम्झाऊ, बौद्धिस्ट छन् भने नि ज्ञान सम्झाऊ। भगवानले हामीलाई आत्माको ज्ञान दिनुभएको छ, आत्माको धर्मको विषयमा सम्झाउनु भएको छ। यो सबैको एउटै हो। शरीरका धर्महरू फरक फरक छन्, तर आत्माको स्वाभाविक गुणहरू एउटै हुन्छ। यसैको विषयमा सम्झाऊ, जसबाट उनीहरू पनि बाबासँग वर्षा लिने हकदार बन्न सक्दछन्। यसमा थाक्नु हुँदैन। यो प्रदर्शनी त धेरै जोडले चल्नेछ। सेवाधारी बच्चाहरूमाथि नै सेवाको ठूलो जिम्मेवारी छ। उनीहरू नै दिलमा चढ्छन् र फेरि तख्तमा सवारी हुन्छन्। महादानी बन्नु छ अनि फेरि याद गर्नु छ बाबालाई। उनीहरूले बिमा गर्छन् अर्को जन्मको लागि, ईश्वर अर्थ वा कृष्ण अर्थ दान गर्छन्। वास्तवमा कृष्ण त हुन् नै धनवान, उनको वैभव त दान लिएको हो, उनको वैभव त दान लिएको हो। बाबाबाट वर्षा लिएका हुन्, स्वर्गको राजकुमार बनेका हुन्। त्यसैले स्वर्ग स्थापन गर्नेवालासँग वर्षा लिएन। अब श्रीकृष्णको आत्माले पनि परमात्माबाटै आफ्नो अधिकार लिएका हुन्, हैन? भने श्रीकृष्णसँग माग्नुभन्दा सिधै आफ्नो पितासँग अधिकार लिएन। तर कसरी लिए यो कसैको बुद्धिमा बस्दैन। बाबाले नै कृष्णलाई पनि वर्षा दिनुभयो। वर्षालाई नै दान पनि भनिन्छ। कन्या दान गर्छन् नि। अहिले बाबा भन्नुहुन्छ, म तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान गर्न आएको छु। शिव बाबाले अहिले हामीलाई हैन दान दिँदै हुनुहुन्छ, किनकि हामी आत्मा कंगाल बन्यौँ, गरिब बन्यौँ। त भगवान स्रोत हुनुहुन्छ, त उहाँले आफूसँग भएका सम्पूर्ण रत्नहरूलाई, हैन ज्ञानका रत्नहरूलाई, गुण अनि शक्तिका रत्नहरूलाई हामीलाई दिँदै हुनुहुन्छ। यसको लागि प्रबन्ध गर्नुपर्छ। ठिकै छ, खर्च होस्, कुनै हर्जा छैन। तिमीले धेरैलाई ज्ञान सम्झाउनको लागि कार्यक्रमहरू राख, अब त्यसमा खर्च त हुन्छ, खर्च हुन्छ भने नि त्यो हर्जा छैन भन्नुहुन्छ, केही छैन गर भन्नुहुन्छ। यहाँ बच्चाहरूले साक्षात्कार त गरेका छन्। इब्राहिम, बुद्ध, क्राइस्ट आदि सबै धर्म प्रमुखहरू अन्त्यमा आउँछन्, अवश्य सुन्नेछन्, तब त पद प्राप्त गर्नेछन् नि। शिवबाबा भन्नुहुन्छ इब्राहिमको आत्मा, बुद्धको आत्मा, क्राइस्टको आत्मा, अहिले उनीहरूको आत्मा आफ्नो आफ्नै धर्मलाई सम्हाल्नको लागि अलग रूप अलग शरीर लिएर त्यही आफ्नो धर्मलाई सम्हालिरहेका छन्। अब यो कुरा त अरूलाई थाहा छैन, यो त भगवानलाई मात्रै थाहा छ। अब ती आत्माहरू यही धरतीमा छन्, आफ्नो आफ्नै धर्म सम्हालेका छन्, धर्मपिताको आत्माहरू।
र उनीहरू अन्तमा शिव बाबाको अगाडि अवश्य आउनेछन्। भन्नुहुन्छ शिव बाबा, मेरो अगाडि जरुर आउनेछन्। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ। क्रिस्चियनको भारतसँग धेरै कनेक्सन छ। राज्य पनि लिए फेरि रिटर्न पनि गरिरहेका छन्। उनीहरूले त भारतलाई धेरै सम्हाल गर्नु छ। यदि भारतमाथि कसैले चढाइ गरेमा सबै पैसा खत्तम हुन्छ। उनले पैसा त धेरै लिएका छन्, सारा रकम नै खलास हुन्छ। त्यसैले हर तरहबाट कोसिस गर्नेछन्। यिनीहरूलाई मद्दत त अवश्य चाहिन्छ, तर तिनीहरूलाई त्यसको रिटर्न पनि चाहिन्छ। उहाँले त सम्हाल गर्नु नै छ। बाबा जान्नुहुन्छ भारत गरिब छ, त्यसैले त्यहाँबाट पनि मद्दत गराउँछन् अनि स्वयं पनि आएर मद्दत दिइरहेका छन्। अहिले उनले मद्दत दिन्छन् अनि भविष्यको लागि फेरि बाबाले मद्दत दिनुहुन्छ। त्यसैले एउटा धेरै राम्रो मण्डप बनाएर त्यहाँ सबै क्रिस्चियनहरूलाई निमन्त्रणा दिनु छ। बाबा भन्नुहुन्छ क्रिस्चियनहरूलाई पनि राजयोगको विधि सिकाऊ। निराकार परमात्मा जो सबैको पिता हुनुहुन्छ, गड is one भन्दछन् नि क्रिस्चियनहरूले पनि, त गड एक हुनुहुन्छ त सबैको हुनुहुन्छ। अब धेरैजना भए पो विभाजन हुने त। भगवान जब एक हुनुहुन्छ त सारा संसारको हुनुहुन्छ, सबै धर्मको हुनुहुन्छ, एउटै हुनुहुन्छ। त एउटै परमात्माबाट हामीलाई शक्ति लिनु छ। यो उनीहरूलाई पनि बुझाऊ। कति राम्रा राम्रा चित्र छन्, यसमा सारा ज्ञान छ। दिन प्रतिदिन बुद्धिको ताला खुल्दै जान्छ। तिमीलाई थाहा छ सानो आत्मामा कति धेरै पाठ भरिएको छ। वैज्ञानिकले पनि यस कुरालाई धेरै अचम्म मान्नेछन्। अब विज्ञानले यति धेरै उन्नति गरिसकेको छ, तर आत्माको विषयमा अझ पनि पत्ता लगाउन सकेको छैन। उनीहरू चन्द्रमासम्म पुगे, मङ्गल ग्रहमा हैन पुग्ने, चन्द्रमामा मानव बस्ती बसाल्ने कति ठुला ठुला योजना बनाइरहन्छन् हैन। तर आत्मा जो सधैँभरि पाठ खेल्नेवाला, शरीरलाई चलाउनेवाला जो सूक्ष्म आत्मा छ, यसलाई जान्दैनन्। उनीहरूले पनि बुझ्दछन् हामीलाई कसैले प्रेरणा दिइरहेको छ। विनाश त अवश्य हुनु छ, यो ड्रामामा निश्चित छ। अब यो संसार परिवर्तन हुनु संसार नाटकको एक हिस्सा हो, यो त हुन्छ। यो संसार त फेरिन्छ, विनाश हुन्छ, सबै आत्माहरूलाई शरीर छोडेर घर जानै छ हैन। यो बाहिरबाट हामीले जो देखिरहेका छौँ कलह झगडा, यो त एउटा माध्यम मात्रै हो, जान त सबैलाई छ। जो दुःख बढिरहेको देखिएछ नि, यो किन भन्दा सबैको पाप नष्ट त हुनै छ। पापको कारणले दुःख हुने हो हैन। अब दुःख नै नहुने हो भने पाप कसरी निख्रने त, कसरी सकिने त? त्यसले दुःख पनि बढ्नु नै छ, रोग शोक पनि बढ्नु नै छ, विनाश पनि हुनु नै छ, किनकि आत्माहरूलाई मुक्ति हुनेको समय आयो। फेरि जब आत्मा परमधाममा जान्छ मुक्त भएर यो दुनियाँबाट, त फेरि नयाँ संसार सुरु हुन्छ। यो त घुमि नै रहन्छ भन्नुहुन्छ शिव बाबा। शङ्करको कुनै कुरा होइन। यो नाम त निमित्त मात्र राखिएको हो, प्राकृतिक प्रकोप पनि हुनुहुन्छ। अब शास्त्रमा त लेखियो शङ्करको तेस्रो आँखा खुलेपछि विनाश हुन्छ, ध्वस्त हुन्छ विश्व भनेर लेखियो। शिव बाबा भन्नुभयो शङ्करको तेस्रो आँखा भनेर यो एउटा लेखिएको मात्र हो। वास्तवमा त यो संसार नाटक सुरु हुन्छ त सकिन्छ पनि, सकिन्छ त सुरु हुन्छ पनि हैन। यो कुरा सुनेर ती ठुला व्यक्तिहरू खुसी हुन्छन्, तिमीलाई धेरै धन्यवाद दिन्छन्। धेरै विदेशीहरू आउँदछन्, कोही घरमा आए भने त दान अवश्य दिनु छ। हाम्रो लागि त यस समयमा सबै अनाथ कंगाल छन्, सारा दुनियाँ अनाथ छन्, किनकि मात पिताको नै परिचय छैन। श्री बाबा भन्नुहुन्छ यो सारा संसारका मानिसहरू टुरा छन्, अनाथ छन्, कंगाल छन्। कस्तो खालको कंगाल छन् त भन्दा भित्री आत्माका शक्तिहरू छैनन्। बाहिरबाट त होला, शरीरको लागि छ, शरीरको लागि नै मानिसले मेहनत गर्छ, खान लाउन बस्न हिँड्न डुल्न स्वास्थ्य, सुन्दरता, यसको लागि मान्छेले कति धेरै मेहनत गर्छ, तर भित्री सन्तोष छैन, सुख शान्ति आनन्दको अनुभव छैन। मान्छेले दुःखलाई यही हो सुख भनेर बाँचेको छ। भित्रभित्र पीडा छ, तर बाहिरबाट यस्तै हो सुख भनेको, यस्तै हो भनेर बाँचेको छ। के त्यो सुख हो त? हैन। अब भित्री मनलाई शान्त छैन, आनन्द पनि छैन, सुख पनि छैन, सन्तोष पनि छैन, भित्री आत्मामा शक्तिहरू पनि छैनन्, शुद्धता पनि छैन। तर मान्छेले सम्झिन्छ यही बाहिरबाटै हाँस्ने, बोल्ने, रमाउने, खाने, पिउने, हिँड्ने, डुल्ने यही हो सुख भनेर मानेको छ। उनीहरूलाई सत्य सुख, एकदम ओरिजिनल सुख, ओरिजिनल आनन्द, शान्ति, शक्ति, वास्तविकता के हो भन्ने कुरै थाहा छैन भन्नुहुन्छ शिव बाबा। जब तिमीलाई थाहा छ त तिमीले अरूलाई सम्झाऊ। सबै आत्मालाई लिएर जान बाबा आउनुभएको छ, आएर बुझ्नुहोस् भनी तार पनि पठाउँदछन्। आत्मा खुसी हुन्छ, साँच्चै नै अब नाटक पुरा भयो, अब बाबा आउनुभएको छ लैजानको लागि, फेरि हामी सुखधाममा आउनेछौँ। आधा कल्प पुजारी बनेर बाबालाई याद गरियो, अब फेरि पूज्य बन्नु छ। आधा समयसम्म हामीले पुजारी भएर भगवानलाई पूजा गर्ने, याद गर्ने गर्यौँ। अब आधा समयको सुखको लागि तिमी योग्य बन, पूज्य बन। त्यसैले खुसीमा रमाउनु पर्छ। खुसी भएनन् भने त रोइरहन्छन्। अब कि त खुसी हुने हो कि त दुखी हुने हो, दुईटामा एउटा हो, हैन र? कि त शान्त हुन्छ मन, कि त अशान्त हुन्छ, कि सुख छ कि दुःख छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी खुसी भएनौ भने त दुखी छौ त, हैन? खुसी पनि छैन दुखी पनि छैन भन्ने हुन्छ? हुँदैन। कि खुसी हुन्छ कि दुखी हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ खुसी भएनन् भने त रोइरहन्छन्, जो रुन्छन् उनले गुमाउँछन्। भगवानले दिनुभएको ज्ञानलाई हैन आफ्नो जीवनमा धारण गर्न सकेनौ, तिम्रो भित्र शक्ति भएन, खुसी भएनौ भने त दुखी भयौ, दुखी भयौ त भाग्य गुमायौ। हो, यस्तो सुख दिने बाबाको यादमा प्रेमको आँसु आयो भने त त्यो मालाको दाना हुन्छ। तिमी बाबाको श्रीमतबाट श्रेष्ठ बन्छौ। भगवानले दिनुभएको कर्म गर्ने निर्देशन अर्थात् श्रीमत, कसरी कर्म गर्ने, कसरी सोच्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी उठ्ने बस्ने हिँड्ने डुल्ने कसरी गर्ने, यो सबै बाबा सिकाउनु भयो। हामीलाई समयको अनुसार सिकाउनु भयो। बिहानदेखि बेलुकासम्म के के गर्ने, के खाने के नखाने, के बोल्ने के नबोल्ने, के सुन्ने के नसुन्ने, सबै बाबा सिकाउनु भएको छ। यसै अनुसार चल। शिव बाबाले भने अनुसार नचलिकन उल्टो चल्छ भने उसको कर्म परिवर्तन हुन्छ त? हुँदैन। यी बाबाले पनि भन्दछन् कदम कदममा शिव बाबाको मतमा चल्नु छ, श्रीमत नै श्रेष्ठ हो। यो धेरै ठुलो पढाइ हो। मनुष्यहरू तीर्थहरूमा जान्छन्, धेरै कठिनाई सामुन्ने आउँछन्। पहिले त पैदल जान्थे, अहिले सरकारले सहज बनाइदिएको छ। त्यसैले बाबा सम्झाउनुहुन्छ कदम कदममा श्रीमतमा चल्नु छ। सावधानीसँग चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। यदि तिमी एकदम सावधानीपूर्वक श्रीमत अनुसार चल्दै गयौ भने वैकुण्ठको रस, स्वर्गीय सुखको अनुभव गर्न सक्छौ। यदि गरेनौ, हैन, सावधानी पुर्याएनौ, लापरवाही गर्यौ, अलबेलापन आलस्यमा आयौ, जानी जानी पनि वास्ता गरेनौ भने गिर्यौ। त्यही कलियुगी दुःख दुःखै छ। किन मेरा दुःख छुटेनन्, किन मेरो मन स्थिर भएन भन्छ नि। सही तरिकाले गरेन, सावधानीपूर्वक कर्म गरेन, ध्यान दिएन आफूलाई, त उन्नति पनि भएन, परिवर्तन पनि भएन, जस्तो थियो त्यस्तै रह्यो। तर बाबा भन्नुहुन्छ सावधानीसँग चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। कदम कदममा राय लिनु छ, चिठी लेख्ने गर शिवबाबा मार्फत ब्रह्मा अथवा ब्रह्मकुमारीज। त्यसो भयो भने शिवबाबाको याद आउँछ। तर धेरै बच्चाहरूले लेख्न भुल्दछन्। एक दिन सबैको बुद्धिको ताला अवश्य खुल्नु नै छ। बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ, धेरै सेवा गर्नु छ। यो पनि ड्रामामा निश्चित छ। खर्च आफै आउँछ। तिमी सेवाको प्लानिङ गर, तिमी आँट हिम्मत गर। त्यो कार्य पुरा गर्नको लागि खर्च छैन भनेर नअल्झिय। खर्च जताबाट आउने हो आफै आउँछ भन्नुहुन्छ शिव बाबा। किनकि यो त भगवानको कार्य हो नि। खर्च आफै आउँछ, अनायास नै सबै थोक हुँदै जान्छ। तिमी आँट मात्र, हिम्मत गर, इच्छा राख। धेरैलाई ज्ञान सम्झाउनेको, सेवा गर्नेको, उनीहरूलाई पनि बाटो देखाउनेको तिमी भित्रबाट इच्छा राख। बाहिरी व्यवस्था आफै मिल्दै जान्छ। बाबा भन्नुहुन्छ तिमीलाई 3 पाइला जमिन मिल्न पनि मुस्किल छ। पहिला पहिला केही समय पहिला हैन बाबाका आफ्ना भवनहरू थिएनन्, थिए त? भाडामा बस्नु पर्थ्यो। भाडामा बस्न पनि मानिसहरूले दिँदैनथे। थोरै जमिन पनि तिमीलाई मिल्दैन थियो। आज हेर्नु कति धेरै मिलिरहेको छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमीलाई 3 पाइला जमिन पनि मिल्न मुस्किल थियो यज्ञको सुरुवातको समयमा, तैपनि तिमीले कल्प पहिला विश्वलाई स्वर्ग बनाएकै हौ। सम्झाउन त धेरै सम्झाए, धारणा पनि हुनुपर्छ। धेरै गरिष्ठ चिज खाएमा पच्दैन। प्रदर्शनीमा आउन त धेरै आउँछन्, तर एकजनालाई पनि निश्चय हुँदैन। अब जसरी प्रदर्शनीको समयमा अब हजारौं मानिसहरूले ज्ञान सुनेका हुन्छन्, कार्यक्रममा, प्रदर्शनीमा, मेलाहरूमा, हैन, तर कसैले पनि बाबालाई अझै पनि राम्रोसँग चिनेका हुँदैनन्। यिनीहरूलाई पढाउने अथवा राजयोग सिकाउने बाबा हुनुहुन्छ। सबैभन्दा पहिले यो निश्चय गराउनु चाहिँ भगवानले नै सिकाउनु भएको ज्ञान हो। भगवानले नै हामीलाई पढाउनुहुन्छ। पहिला त यही विषयमा निश्चय हुनुपर्छ। तिमीले सम्झाउन सक्छौ यी प्रजापिता ब्रह्मकुमार कुमारीहरू रचयिता त एउटै परमपिता परमात्मा हुनुहुन्छ। बाबाबाट नै वर्षा मिल्नु छ। जबसम्म बाबाको बच्चा बन्दैनन् तबसम्म वर्षा मिल्न सक्दैन। जबसम्म भगवानको बच्चा बनेन, बुद्धि भगवानसँग जुटेन, त मन बुद्धि भगवानसँग जुटेकै छैन, विश्वास भएकै छैन भने अधिकार कसरी लिन्छ त? बच्चाहरूको पनि शिवबाबाको प्रति कति विश्वास छ, त्यो विश्वासको आधारमा उनीहरू मर्यादामा चल्दछन्। मलाई भगवानले नै भन्नुभएको, म आत्मालाई पढाउनु भएको भन्ने नै निश्चय छैन भने श्रीमतमा चल्छन् त? गाह्रो भयो भन्छन्, कस्तो गाह्रो धर्म हो यो त भन्छन्, भन्छन् कि नै? चल्दै गरेको बच्चाहरूलाई नि गाह्रो लाग्ने, एकदम अप्ठ्यारो लाग्ने, मन बुद्धि त्यही दुनियाँतर्फ कलियुगतर्फ भागिरहने, हैन? किन? किनकि विश्वासको कमी। म आत्मालाई, म आत्माको पिता परमात्माले आफ्नो हराएका भाग्य दिनको लागि, आत्माको ओरिजिनल शक्ति फेरि दिनको लागि नै मलाई यो सिकाउनु भएको हो भन्ने नै निश्चय छैन भने उनीहरूलाई गाह्रो लाग्ने भयो। अब निश्चय जति छ त्यति नै उनीहरू कायदा अनुसार, श्रीमत अनुसार, बाबुले दिएका नियम मर्यादा अनुसार चल्दछन्। अब यहाँ त सबैको फरक फरक छ, सबैको एकै खालको छ त छैन। भक्तहरूलाई फल दिनेवाला हुनुहुन्छ बाबा। यति सबै ब्रह्मकुमार कुमारीहरू छन्। प्रजापिता ब्रह्मालाई पनि रचयिता भन्दछन्। यति बेला रचना हुन्छ नयाँ दुनियाँको। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। भगवानले सिकाउनेवाला योगको नाम हो राजयोग। आफूलाई शरीरबाट भिन्न एक ज्योति स्वरूप आत्मा अनुभव गर्दै निराकार परमात्मालाई परमधाममा सम्झने विधि।
यो विधि भगवान आफै सिकाउनुहुन्छ। अच्छा, मीठे मीठे लक्की सिताराहरूप्रति ज्ञान सूर्य ज्ञान चन्द्रमाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबाको दिल तख्तमा बस्नको लागि, बाबाको दिल तख्तमा बस्नको लागि सेवाको जिम्मेवारी लिनु छ। सेवाको जिम्मेवारी लिय, म गर्छु भनेर अगाडि बढ, हैन? अनि बल्ल तिमीले भगवानको दिल पाउँछौ। बाबाको दिलका आसन तिमीलाई मिल्छ। बाबाको दिल तख्तमा बस्नको लागि सेवाको जिम्मेवारी लिनु छ। म गर्छु भनेर अगाडि बढ्नु पर्यो। हिम्मत राखेपछि मद्दत फेरि बाबा दिनुहुन्छ। महादानी अवश्य बन्नु छ, महादानी अवश्य बन्नु छ। ज्ञान दान गर्नमा केही खर्च भए पनि कुनै हर्जा छैन। यदि ज्ञान दान गर्ने कार्यक्रमहरू छ भने त्यसमा खर्च त हुन्छ, तर बाबा भन्नुहुन्छ तिमी आँट, जिम्मेवारी लिय, म गर्छु बाबा भन। त्यो खर्च जुटाउने काम शिव बाबाको भयो। बाबाले कसैलाई टचिङ गराउनुहुन्छ, गराउनुहुन्न त? कसैलाई दिने इच्छा हुन्छ, सहयोग गर्ने इच्छा हुन्छ, हैन? अनि जुट्छ। खर्चको चिन्ता नगर, कार्यक्रम गर्नमा जिम्मेवारी लिय, ज्ञान दान गर्नमा म गर्छु बाबा भनेर अगाडि बढ भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्ट, यो उच्च चढाइ हो, यो उच्च चढाइ हो, त्यसैले धेरै सावधानीसँग चल्नु छ। यो उच्च चढाइ हो, त्यसैले धेरै सावधानीसँग चल्नु छ। कदम कदममा श्रीमत लिइराख्नु छ, कदम कदममा श्रीमत लिइराख्नु छ। शिव बाबाले हामीलाई जुन लक्ष्य दिनुभयो यो धेरै उच्च छ। यो उच्च लक्ष्यमा पुग्नको लागि, यो उच्च चढाइमा चढ्नको लागि एकदमै होसियारीपूर्वक सावधानीपूर्वक चल्नुपर्छ। श्रीमत हैन, हरेक पाइलामा, हरेक क्षण क्षणमा श्रीमतलाई ध्यान दिनुपर्छ। किनकि यो मन, बुद्धि र संस्कार तीनवटैलाई परिवर्तन गर्ने बाटो हो, हैन? मनलाई परिवर्तन गर्नु छ, बुद्धिलाई पनि परिवर्तन गर्नु छ, संस्कारलाई जति पनि हाम्रा आत्मामा लुकेका सूक्ष्म खराबीहरू छन् ती सबैलाई परिवर्तन गर्नु छ, आत्मालाई टोटल परिवर्तन गर्नु छ। त सावधानी कति चाहियो? मनमा व्यर्थ विचार आयो भने अल्झियो, बुद्धिले गलत निर्णय लियो भने अल्झियो, पुराना आदतले छोडेन भने त्यही अल्झियो। सानोतिनो पढाइ हो होइन। त्यसैले धेरै सावधानीपूर्वक चल, धेरै आफूलाई ध्यान देऊ। आजको वरदानमा लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने, लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने निश्चय बुद्धि निश्चिन्त भव। लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने निश्चय बुद्धि निश्चिन्त भव। विस्तारमा छ। जो बच्चा निश्चय बुद्धि छ, जो बच्चा निश्चय बुद्धि छ ऊ सबै कुरामा निश्चिन्त रहन्छ। जुन बच्चाको बुद्धि शिव बाबामा पुराको पुरा विश्वासले भरिएको छ, निश्चय छ, उसलाई कुनै पनि खालका चिन्ता नै हुँदैन।
जो बच्चा निश्चय बुद्धि छ ऊ सबै कुरामा निश्चिन्त रहन्छ, चिन्ता जति सबै समाप्त हुन्छ। बाबाले चिन्ताको चिताबाट उठाएर दिल तख्तमा बसाउनु भयो। बाबासँग लगन लाग्यो, लगनको आधारमा लगनको अग्निमा सबै चिन्ता समाप्त भयो। अब हाम्रो जिम्मेवारी लिनुहुन्छ शिव बाबाले। जब हामी आत्मा अभिमानी हुन्छौँ तब हाम्रो नाता जुड्छ भगवानसँग। पुरै संरक्षण गर्ने, सुरक्षा दिने, हाम्रो आत्माको उन्नतिमा एउटा एउटा कर्म गर्नमा निर्देशन दिने, हैन, गल्ती गर्यो भने फेरि पनि बुझाउने सम्झाउने सबै भगवान आफै हुनुहुन्छ भने चिन्ताकै कुराको। तर विश्वास कसमा हुनु पर्यो? शिव बाबामा। आफ्नो आत्मामा र शिव बाबामा, यो दुइटैमा अटुट विश्वास हुनुपर्छ, हैन। मानव छँदै थिएन, न तनको चिन्ता, न मनको कुनै व्यर्थ चिन्ता, न धनको चिन्ता। तनको चिन्ता नै नगर, मनको पनि चिन्ता नगर, धनको पनि चिन्ता नगर। बस आत्मा अनुभव र परमात्माको यादमा ध्यान देऊ, सबै ठिक हुन्छ। मेरो त ठिकै भएको छैन भन्नुहुन्छ नि धेरैजनाले। देह अभिमान छ त, छ कि छैन? अब त्यो देह अभिमान भएपछि त ठिक कसरी हुन्छ त नि? हामीले पहिला त कुरा बुझ्न पर्यो, ज्ञानलाई बुझ्न पर्यो। के गर्यो भने ठिक हुन्छ, के गर्यो भने ठिक हुँदैन। शरीरको अभिमान जतिको तति छ अनि मेरो त केही पनि भएन भनेर हुन्छ त? हुँदै हुन्न नि यो कुरा त। के हुनेछ? ज्ञानको शक्तिले सबै जानिसक्यौ, त्यसैले सबै चिन्ताहरूबाट पर निश्चिन्त जीवन बन्न पुग्यो। तिमीले ज्ञानले सबै जान्यौ, पहिला त जान्नै पर्यो हैन। पहिला सबै कुरा तिमीले सुल्टो बुझ कि उल्टो नबुझ। यहाँ त बुझाइ पनि उल्टा छन् र पो मिल्दै मिल्दैन, उल्टो बुझेर कहिले नै हुँदैन, सुल्टो बुझ न भन्नुहुन्छ हैन। ज्ञानको शक्तिले सबै जानिसक्यौ, त्यसैले सबै चिन्ताहरूबाट पर निश्चिन्त जीवन बन्न पुग्यो। स्लोगनमा यस्तो अचल अडोल बन, यस्तो अचल अडोल बन, जसले गर्दा कुनै पनि प्रकारको समस्याले, जसले गर्दा कुनै पनि प्रकारको समस्याले बुद्धिरूपी पाउलाई हल्लाउन नसकोस्। समस्या परिस्थिति आयो तर तिम्रो बुद्धि हल्लिएन भने पास भयो। बुद्धि रूपी पाउ हल्लियो भने तिमी फेल भयो भन्नुहुन्छ। यस्तो अचल अडोल बन जसले गर्दा कुनै पनि प्रकारको समस्याले बुद्धिरूपी पाउलाई हल्लाउन नसकोस्। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी अहिले पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनिरहेका छौ, त्यसैले तिमी खुसीले रमाउनु छ, कहिले पनि रुनु हुँदैन। अच्छा, ओम शान्ति।